सरकारी कर्मचारीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने हाम्रो संविधानमा त्यो व्यवस्था छ, मौलिक हकको रूपमा छ, यसलाई कसैले पनि हरण गर्न सक्दैन। ट्रेड युनियनहरूलाई खारेज गर्नको लागि त संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन गर्नको लागि फेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरूभन्दा बाहिर गएर गर्न सक्दैनौँ। मजदुरहरूको न्यायपूर्ण आवाजलाई घटाएर राज्यले आफ्नो आर्थिक समृद्धिको यात्रालाई चाहिँ अगाडि बढाउन सक्दैन। दलका छायादेखि नै ट्रेड युनियनहरू आवश्यक छैन भनेर त्यहीँ पनि आवाज उठ्दै आइराखेको छ।
जस्तै यो ट्रेड युनियन हैन, राजनीतिक आन्दोलन र निजामती कर्मचारीहरूको सरुवा बढुवाको लागि मात्र हो त?
यो शुभेच्छुक संस्थाहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेस भन्ने छ। अब यो नेपाल ट्रेड युनियन काङ्ग्रेसमा हाम्रो निजामती सेवाका साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? यहाँ छ नेपाल शिक्षक सङ्घ। राजनीतिक गतिविधिमा सहभागी हुन नपाउने, सक्रिय हुन नपाउने भनेको शिक्षा ऐनको मातहतमा कार्यरत शिक्षकहरू यो नेपाल शिक्षक सङ्घमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले त्यस्तो बिल्डिङ बनाएर त्यहाँ विभिन्न किसिमका गतिविधिहरू गरिराख्नु भएको छ, त्यो कति जायज हो भन्ने प्रश्नको उत्तर त खोज्नुपर्नेछ। म ट्रेड युनियनको नेता भइसकेपछि टेबल थर्काएर हो कि धम्काएर हो कि जेसुकै पनि गर्न सक्ने ताकत प्रदर्शन गरेर आउनु भएको छ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, आर्थिक, समसामयिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ अधिवक्ता एवं सिभिल इन्जिनियर उमेश रुपाखेती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते, धन्यवाद।
अहिले जतातिर ट्रेड युनियनको बारेमा अलिकति चर्चा भइरहेको छ हैन, खास ट्रेड युनियन चाहिँ के हो, किन आवश्यकता पर्छ कर्मचारीको लागि?
ट्रेड युनियन भनेको चाहिँ मजदुरहरूले आफ्नो हक हितको संरक्षणको लागि, आफ्नो हक अधिकारको प्रचलनको लागि सङ्गठित रूपमा अर्गनाइज्ड भएर कलेक्टिभ बार्गेनिङ गर्नको लागि होस् अथवा कार्यस्थलमा मजदुरहरूको बिचमा, मजदुर र व्यवस्थापनको बिचमा सम्बन्ध सुमधुर बनाउनको लागि, उत्पादकत्व बढाउनको लागि र मजदुरहरूको शोषणको अन्त्य गर्नको लागि स्थापित गरेका सङ्गठनहरू हुन्। ट्रेड युनियन भनेको हामी त्यही रूपमा बुझ्छौँ।
जस्तै विश्वमा चाहिँ ट्रेड युनियन कसरी सुरुवात भयो, यसले कामदारहरूको जीवनमा चाहिँ कस्तो परिवर्तन ल्यायो त?
ट्रेड युनियन चाहिँ औद्योगिक क्रान्तिपछि मजदुरहरूको जीवन एकदमै दयनीय हुँदै गएपछि मजदुरहरूको सङ्घर्षको कारणले स्थापित भएको हो। तिनै सङ्घर्षहरूमध्ये हामीले सम्झन पर्ने, बिर्सनै नहुने एउटा चाहिँ मिति छ, सन् 1886 को सिकागोमा भएको मजदुरहरूको आन्दोलन। त्यसले संसारभरिको मजदुरहरूको लागि ठुलो प्रेरणाको काम गर्यो र हामीले अहिले पनि नेपालमा हामी सार्वजनिक बिदाको रूपमा मे 1 लाई मई दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस भनेर मनाउँछौँ। त्यही 1886 को मजदुरहरूको आन्दोलनबाट स्थापित भएको त्यो एउटा दिन हो र त्यसले संसारभरिको मजदुरहरूको लागि प्रेरणा दिन्छ र त्यो चाहिँ 1890 पछि निरन्तर अन्तर्राष्ट्रिय मजदुर दिवसको रूपमा मनाउँदै आएको छौँ। र ट्रेड युनियन, मजदुर आन्दोलन, यसले मजदुरहरूको हक अधिकार स्थापित गर्नको लागि, उनीहरूको सुरक्षाको लागि, मर्यादित जीवन बाँच्नको लागि र उद्योगी र मजदुरहरूको बिचमा राम्रो सम्बन्ध बनाएर उत्पादकत्व बढाउने यो प्रक्रियामा योगदान गर्दै आइराखेको छ।
नेपालमा चाहिँ ट्रेड युनियन भनौँ न होइन, ट्रेड युनियन आन्दोलनको सुरुवात कहिले भयो त?
राणा शासनको विरुद्ध सङ्घर्षको क्रममा विराटनगरमा त्यहाँको चाहिँ जुट मिलमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पहिलो पटक नेपालमा ट्रेड युनियनसँग सम्बन्धित चाहिँ सङ्गठन स्थापना भएको थियो। त्यसपछि नेपालमा विभिन्न किसिमका राजनीतिक आन्दोलनहरूमा पनि ट्रेड युनियनको तर्फबाट प्रतिनिधित्व भएको छ, उहाँहरूको योगदान रहँदै आएको छ।
ट्रेड युनियन त्यति बेला राजनीतिसँग कसरी आबद्ध भयो त फेरि?
त्यति बेला राणा शासनको अन्त्यको लागि सङ्घर्ष गरिराख्नु भएको उहाँहरू नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले मजदुरहरूको हक र अधिकारलाई स्थापित गर्ने, त्यो शोषण हुनु भएन मजदुरहरूको लागि भनेर राणा शासनको विरुद्धको आन्दोलनमा त्यसलाई जोड्नु भएको थियो र नेपालमा चाहिँ त्यस पछाडिका आन्दोलनहरूमा पनि मजदुरहरू सक्रिय रूपमा सहभागी हुनुभएको छ। मजदुरहरूको सङ्गठन 2046 सालको आन्दोलनको क्रममा पनि र 2062-63 सालको जनआन्दोलनको क्रममा पनि मजदुरहरू प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा सार्वजनिक क्षेत्रको र निजी क्षेत्रमा कार्यरत मजदुरहरू चाहिँ जोडिएर आउनु भएको छ।
जस्तै नेपालमा ट्रेड युनियनसँग सम्बन्धित प्रचलित कानुनको व्यवस्था चाहिँ के छ त?
नेपालमा अहिले ट्रेड युनियनसँग सम्बन्धित कानुनहरूको कुरा गर्दाखेरि हाम्रो संविधानको धारा 34मा, मलाई लाग्छ हाम्रो संविधानको धारा 34मा एउटा केही व्यवस्था छ, मौलिक हक सम्बन्धी व्यवस्था। यो चाहिँ प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भन्ने व्यवस्था छ र यसको धारा 34को उपधारा 3मा प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न हक हुनेछ भन्ने व्यवस्था छ। यो संवैधानिक व्यवस्था भयो। अब यसको कानुनी व्यवस्थाहरूको कुरा गर्दाखेरि ट्रेड युनियन ऐन 2049 यसमा व्यवस्था छ। त्यसपछि श्रम ऐन 2074मा यसको व्यवस्था छ र त्यसपछि सेवासँग सम्बन्धित निजामती सेवा ऐनमा पनि ट्रेड युनियनसँग सम्बन्धित व्यवस्था छ। शिक्षा ऐनमा पनि शिक्षक महासङ्घको त्यहाँ व्यवस्था छ र स्वास्थ्य सेवा ऐनमा पनि त्यहाँ पनि ट्रेड युनियनसँग सम्बन्धित व्यवस्थाहरू छ र अन्य निकायहरूले पनि आफ्नो प्रतिष्ठानमा कार्यरत श्रमिकहरूले सङ्गठित कसरी हुने र उहाँहरूले कसरी सामूहिक सौदाबाजी गर्ने भन्ने त्यस्ता किसिमका कानुनी प्रबन्धहरू गरेको पाउँछौँ हामीले।
यति बेला बालेन सरकारले भनौँ होइन, राजनीतिमा जुन राजनीतिक ट्रेड युनियनहरू छन् नि, यिनीहरूलाई चाहिँ खारेज गर्ने निर्णय गर्नुभएको छ, कतिको जायज लाग्छ यहाँलाई?
मूल रूपमा के हो भने सरकारले अहिले मैले बुझेसम्म के हो भने ट्रेड युनियनहरूलाई खारेज गर्ने भनेको होइन। ट्रेड युनियनहरूलाई खारेज गर्नको लागि त संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन गर्नको लागि फेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरूभन्दा बाहिर गएर गर्न सक्दैनौँ। यसको मतलब के हो भने मजदुरहरूको हक, मजदुरहरूको अधिकार, ट्रेड युनियनसँग सम्बन्धित अधिकार भनेको यो चाहिँ राजनीतिक अधिकारको मात्रै कुरा होइन, यो सामाजिक न्यायको पनि कुरा हो, यो लोकतान्त्रिक अधिकारको पनि कुरा हो, यो आर्थिक समृद्धिसँग जोडिएको पनि कुरा हो। मजदुरहरूको हक अधिकार, मजदुरहरूको न्यायपूर्ण आवाजलाई घटाएर राज्यले आफ्नो आर्थिक समृद्धिको यात्रालाई चाहिँ अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले मैले बुझेसम्म के हो भने सरकारले ट्रेड युनियन बन्द गर्ने, ट्रेड युनियन खारेज गर्ने भनेको होइन। निजामती सेवाभित्र अथवा सार्वजनिक प्रशासनका क्षेत्रमा ती सेवा प्रवाहको क्षेत्रहरूमा दलको छाया देखिने गरी गठन भएका ट्रेड युनियनहरू त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भनेको। दलको छाया देखिने गरी सक्रिय भएका ट्रेड युनियनहरूलाई बन्द गर्नुपर्छ र मजदुरहरूको, कर्मचारीहरूको प्रतिनिधित्व गर्ने, वास्तविक प्रतिनिधित्व गर्ने र सेवा प्रवाहलाई पनि मजबुत बनाउने गरी संविधान र कानुनको व्यवस्था अनुसार चल्ने ट्रेड युनियनहरू हुनुपर्छ भनेको र कहीँ कतै कानुनले त्यस्तो किसिमको दलीय छाया हुने ट्रेड युनियनहरू चल्नको लागि छुट दिएको छ भने त्यस्ता कानुनहरू हामी संशोधन गर्छौँ भनेको हो भन्ने मैले चाहिँ त्यस्तो बुझेको छु।
चाहिँ प्रचलित ऐनको कुन कुन व्यवस्थालाई होइन, व्यवस्थाहरूमा चाहिँ परिवर्तन गर्यो भने चाहिँ सार्वजनिक क्षेत्रमा सक्रिय ट्रेड युनियनहरूको चाहिँ दलगत छायालाई मुक्त गर्न सकिन्छ त? त्यसो भए
अब हामीले के ख्याल गर्नुपर्छ भने ट्रेड युनियनहरू चाहिँ एकल एउटा मात्रै ट्रेड युनियन हुने कि बहुल मल्टिपल ट्रेड युनियन हुन पनि पाइन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हाम्रो संविधानले ट्रेड युनियन अधिकार हक हुनेछ भनेर त भनि नै सकेको छ, अघि भर्खरै पनि भन्यौँ हामीले, संविधानको धारा 34(3) त्यो व्यवस्था छ। र यो कुरा कहाँ जोडिएको छ भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको चाहिँ अभिसन्धि यो 87 र 98मा योसँग सम्बन्धित सङ्गठित हुन पाउने र सामूहिक सौदाबाजी गर्न पाउने, सङ्गठित हुन पाउने स्वतन्त्रता र सामूहिक सौदाबाजी गर्न पाउने अधिकारको सम्बन्धमा त्यहाँ व्यवस्था छ। हाम्रो संविधानमा भएको व्यवस्था पनि हाम्रा ती अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूसँग जोडिएर आएको छ। अब हामीले सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा, विशेष गरी निजामती प्रशासनमा, स्वास्थ्य सेवाको कुरामा, शिक्षकहरू विद्यालयहरूमा, यस्ता स्थलहरूमा ट्रेड युनियनहरू एकल आधिकारिक ट्रेड युनियन बाहेक अरू ट्रेड युनियनहरू गठन गर्न दिने कि नदिने भन्ने कुरा यहाँ जोडिएर आउँछ। म के भन्छु भने यो विषयमा अहिले सुधार गर्नको लागि हाम्रो अभ्यासले पहिला 62-63 सालभन्दा अगाडि राजनीतिक परिवर्तनहरू समेत योगदान गर्ने गरी ट्रेड युनियनहरू सक्रिय भएर आए। तर त्यस पछाडि 62-63को आन्दोलन पछाडि अहिले 83 सालसम्म आइपुग्दाखेरि त्यही ट्रेड युनियनमा सक्रिय भएका, तिनैलाई संरक्षण गरेका दलहरूभित्र पनि के आवाज उठ्दै आएको छ भने अब चाहिँ सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा एउटा मात्रै ट्रेड युनियन भए पुग्छ, आधिकारिक ट्रेड युनियन भए पुग्छ, अब दलका छाया देखिने ट्रेड युनियनहरू आवश्यक छैन भनेर त्यहीँ पनि आवाज उठ्दै आइराखेको छ। र त्यो चिजलाई कानुनी प्रबन्ध गरेर व्यवस्थित गराउनको लागि कहाँ कहाँ अब हामीले परिवर्तन गर्ने त भन्दाखेरि अहिलेको हाम्रो प्रचलित कानुन ट्रेड युनियन ऐन 2049 त्यसले के परिकल्पना गरेको छ भने प्रतिष्ठान स्तरको ट्रेड युनियन हुन सक्छ। प्रतिष्ठान स्तरको ट्रेड युनियन भनेको कम्तीमा 40 जना कर्मचारी कार्यरत रहेको, त्यो पनि निजाम राजपत्राङ्कित तृतीय श्रेणी वा त्योभन्दा कमको पदमा भएको, यदि राजपत्राङ्कित तृतीय श्रेणीको हो भने कार्यालय प्रमुख नभएको, त्यस्ता कर्मचारीहरू सङ्गठित भएर, त्यस्ता स्टाफहरू सङ्गठित भएर गर्न पाउने भन्ने व्यवस्था छ प्रतिष्ठान स्तरको। र त्यसपछि ट्रेड युनियन सङ्घ गठन गर्न सक्ने भन्ने व्यवस्था छ। त्यो ट्रेड युनियन सङ्घ पनि कम्तीमा 50वटा प्रतिष्ठान स्तरको ट्रेड युनियनहरू मिलेर अथवा 5000 जना व्यक्तिहरू 20वटा जिल्लाको फरक फरक 20वटा जिल्लाको 5000 जना व्यक्ति, एउटा जिल्लाको कम्तीमा पनि 100 जना रहने गरी त्यस्तो किसिमको चाहिँ ट्रेड युनियन सङ्घ गठन गर्न सक्ने भन्ने व्यवस्था छ। र अर्को चाहिँ ट्रेड युनियन सङ्घको व्यवस्था गर्नको लागि स्वरोजगारको क्षेत्रमा रहेका अथवा एकै प्रकृतिको पेसा व्यवसाय वा उद्योगमा रहेका त्यस्ता व्यक्तिहरू मिलेर कम्तीमा 500 जना व्यक्तिहरू मिलेर गठन गर्न सकिने भन्ने व्यवस्था रहेको छ। अब त्यो ट्रेड युनियन सङ्घ पनि 10वटा ट्रेड युनियन सङ्घ मिलेर ट्रेड युनियन महासङ्घ बनाउने भन्ने व्यवस्था छ। र निजामती कर्मचारीहरू अथवा सार्वजनिक प्रशासनको क्षेत्रमा चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन गठन गर्न सक्ने भन्ने हाम्रो निजामती सेवा ऐनको दफा 53 मा त्यो व्यवस्था छ। अब हामीले निजामती सेवा अथवा भनौँ सबैले बुझ्ने भाषामा निजामती सेवा, निजामती सेवा भनिराखेका छौँ, तर सार्वजनिक सेवा प्रवाह, सार्वजनिक प्रशासनकै क्षेत्रमा पब्लिक एडमिनिस्ट्रेसनको कुरा गर्दाखेरि हामीले संस्थानहरू, प्राधिकरणहरूको कुराहरू पनि सम्झिनुपर्छ। यता नेपाल सरकारको स्वामित्व भएको 51-50% भन्दा बढी स्वामित्व भएका जुन संस्थानहरू छन् त्यहाँ कार्यरत कर्मचारीहरूलाई पनि सम्झिनुपर्छ। यो सबै ठाउँमा चाहिँ दलको छायाबाट मुक्त भएको ट्रेड युनियन बनाउने हो भनेदेखि ती दफाहरू, तत्त दफाहरू जहाँ व्यवस्था भएको छ, एउटा आधिकारिक ट्रेड युनियन हुने र अरू पनि राष्ट्रिय स्तरको ट्रेड युनियन गठन गर्न सक्ने भन्ने जुन जुन व्यवस्था छ त्यसलाई परिमार्जन गरेर, त्यसलाई संशोधन गरेर निजामती सेवामा एउटा मात्रै आधिकारिक ट्रेड युनियन हुन्छ र त्यो एउटा आधिकारिक ट्रेड युनियनमा सबै जो एलिजिबल, हामीले जुन योग्य भनेको छौँ, राजपत्राङ्कित तृतीय श्रेणी वा त्योभन्दा तल्लो तहका निजामती कर्मचारीहरू स्वतः सदस्य हुने गरी त्यो प्रतिष्ठानहरू अथवा कार्यालयहरूमा, विभागहरू, जस्तो मन्त्रालयको तपाईँको चाहिँ 3-4वटा विभागहरू हुनसक्छ कुनै मन्त्रालयको, त्यो सबै विभागहरूको पनि जम्मा एउटा विभागीय आधिकारिक युनियन सबै विभागहरूको, अहिले चाहिँ फरक छ अभ्यास, सबै विभागहरूलाई समेट्ने गरी एउटा विभाग स्तरको एउटा जहाँ तपाईँको एउटा निश्चित सङ्ख्या कार्यरत कर्मचारीहरू हुनुहुन्छ त्यहाँ एउटा र राष्ट्रिय स्तरमा एउटै, त्यसरी आधिकारिक ट्रेड युनियनहरू बनाएर प्रत्यक्ष निर्वाचन गर्ने गरी र त्यसले सामूहिक सौदाबाजीमा भाग लिन पाउने गरी गर्यो भनेदेखि यो दलको छायामा अहिले सञ्चालित भइराखेको ट्रेड युनियनहरूको चाहिँ सङ्ख्या पनि घट्छ र त्यसलाई तपाईँको हाम्रो कानुनले व्यवस्थित गराउन सकिन्छ। अहिलेको जुन अभ्यास छ, अहिलेको ट्रेड युनियनको अभ्यास भनेको चाहिँ सबैले सहेको तर अहिलेको प्रचलित कानुनकै विपरीत सञ्चालित भइराखेको जस्तो मलाई लाग्छ। अहिलेको हाम्रो कानुनले यसरी दलको छायासहित दलको प्रतिनिधित्व गर्ने गरी, दलको महाधिवेशनमा प्रतिनिधि पठाउने गरी ट्रेड युनियनमा संलग्न भएर काम गर्नको लागि विशेष गरी सरकारी कर्मचारीहरूलाई त्यो सुविधा दिएको छैन। त्यो गैरकानुनी ढङ्गबाट नै उहाँहरू सक्रिय भएको जस्तो देखिन्छ।
जस्तै यो ट्रेड युनियन हैन, राजनीतिक आन्दोलन र निजामती कर्मचारीहरूको सरुवा बढुवाको लागि मात्र हो त?
त्यो नहुनुपर्ने हो र ट्रेड युनियन आन्दोलन बदनाम भएकै यही कारणले हो। ट्रेड युनियन आन्दोलनमा संलग्न भएर त्यसको नेतृत्वमा रहेका खास खास कर्मचारीहरूले, खास खास समूहहरूले सरुवा बढुवा र विभिन्न किसिमका गलत गतिविधिहरूमा आफूलाई संलग्न गराएको कारणले यो ट्रेड युनियन आन्दोलन पनि बदनाम भएको र ट्रेड युनियनहरूले पनि धेरै आलोचना सहनु परेको हो। त्यो नहुनुपर्ने हो। तर अहिले अब तथ्याङ्कहरू हेर्दै गयो भने थाहा हुन्छ, उहाँहरूको ट्रेड युनियन आन्दोलनमा आबद्ध भएका नेताहरूको सरुवा बढुवा कुन कुन समयमा भएको छ, सरुवा कहाँ भएको छ, ती सबै कुराहरू हेर्दै गयो भनेदेखि त्यो अत्यन्त दयनीय अवस्था, त्यो हामीले हेऱ्यौँ भनेदेखि त्यो चाहिँ अत्यन्त आलोचना गर्न मिल्ने किसिमको परिस्थिति बन्छ जस्तो लाग्छ। अब किन चाहिँ त्यस्तो भयो त भन्ने पनि एउटा प्रश्न हुनसक्छ कि उहाँहरूको सरुवा बढुवा गर्नको लागि उहाँहरूले बाहुबल प्रयोग गरेर गर्नुभएको हो कि अथवा उहाँहरूले चाहिँ त्यो आफ्नो पहुँच प्रयोग गरेर कानुनी व्यवस्था पनि गर्नुभएको छ भन्नेतिर पनि त्यो हेर्नु आवश्यक हुन्छ। हाम्रो निजामती सेवामा भएका र अन्यमा ठाउँमा अन्य प्रतिष्ठानहरूमा कार्यरत कर्मचारीहरूको हकमा पनि के व्यवस्था छ भने यो निजामती यो चाहिँ ट्रेड युनियन ऐन 2049 को दफा 23 को कमा सरुवा बढुवा नगरिने भन्ने व्यवस्था छ। सरुवा बढुवा नगरिने, प्रतिष्ठान स्तरका ट्रेड युनियनका कार्य समितिका पदाधिकारीहरूलाई विशेष परिस्थितिमा बाहेक उनीहरूको सहमति बिना सरुवा वा बढुवा गरिने छैन। अब यसले केतिर चाहिँ हाम्रो कर्मचारी साथीहरूलाई बढी मोटिभेट गरेको छ भने नेता हुने अनि आफूले मन लागेको ठाउँमा, मन लागेको कार्यालयमा, मन लागेको समयसम्म बस्ने र अरूहरूको लागि पनि त्यस्तो सेटिङ गर्ने, त्यतातिर चाहिँ उहाँहरू बढी सक्रिय भएको देखिन्छ र त्यसले बदनामी पनि उहाँहरूले नै कमाउनु भएको छ।
जस्तै यो निजामती कर्मचारीहरूमा चाहिँ ट्रेड युनियन कसरी स्थापना भयो त फेरि?
निजामती कर्मचारीहरूको ट्रेड युनियन पछिल्लो समयको कुरा गरौँ, अब अगाडिको कुराहरू पनि यसको हिस्टोरिकल ब्याकग्राउन्ड त छँदैछ। 62-63को आन्दोलनमा राजा ज्ञानेन्द्रले त्यो चाहिँ विशेष गरी माघ 19 को घोषणा गरिसकेपछि 2061 सालको माघ 19 को घोषणापछि, शाही घोषणापछि 2062 साल र 62 सालको चैतमा सुरु भएर 63 सालमा जुन वैशाख 11 गते ज्ञानेन्द्रले नै शाही घोषणा गर्नुभयो, त्यो बिचको राजनीतिक दलहरूको राजनीतिक सङ्घर्षको क्रममा निजामती कर्मचारीहरूले, उहाँहरूको सङ्गठनले, ट्रेड युनियनहरूले ठुलो योगदान गर्नुभएको छ। उहाँहरू त्यसमा सक्रिय रूपमा सहभागी हुनुभयो, उहाँहरूले ठुलो जोखिम पनि लिनुभयो तत्कालीन सत्ताको विरुद्धमा। त्यसैको आडमा कर्मचारी साथीहरूले, निजामती कर्मचारीहरूले अथवा ट्रेड युनियनमा आबद्ध समूहहरूले अलिकति राज्यलाई चाहिँ बाध्य पारेर आफ्नो सक्रियताको त्यो जगमा अलिक बढी नै केही चाहिँ अधिकारहरू खोज्नुभयो जस्तो लाग्छ र त्यसको कारणले गर्दाखेरि अहिलेको परिस्थिति बनेको।
जस्तै ट्रेड युनियनमा आबद्ध कर्मचारीहरूले भन्छन् कि दलका कार्यकर्ता होइन हामी भनेर भन्ने गर्छन्, यथार्थ हो कि होइन?
अब उहाँहरूले भनेको मैले पनि सुनेको छु, म पनि चिन्छु, धेरै साथीभाइहरू, मेरै साथीभाइहरू पनि हुनुहुन्छ। म पनि कहीँ न कहीँ सक्रिय भएर नजिकै रहेर आएको व्यक्ति हुँ। उहाँहरूले मेरो साथीभाइहरू अथवा अहिले प्रशासनमा, सार्वजनिक प्रशासनमा रहनुभएका व्यक्तित्वहरूले ट्रेड युनियनमा आबद्ध भएर, ट्रेड युनियन आन्दोलनमा आबद्ध भएर, सङ्गठित भएर आवाज उठाउँदै गर्दाखेरि हामी होइन, हामीलाई चाहिँ दलको कार्यकर्ता भन्न मिल्दैन, हामी दलका नेता कार्यकर्ता केही पनि होइनौँ, हाम्रो चाहिँ दलसँग कुनै पनि सम्बन्ध छैन, सम्बद्धता छैन, हामीमा कुनै छाया छैन भन्न सक्ने अवस्था चाहिँ छैन। म तपाईँलाई एक दुईवटा एभिडेन्स पनि प्रस्तुत गर्न सक्छु। जस्तै उदाहरणको लागि नेपाली काङ्ग्रेसको यो नियमावली 2076 सालमा उहाँहरूले पारित गर्नुभएको, अहिले यो परिवर्तन गर्नुभएको छ जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको नियमावली, विधान अन्तर्गत बनेको नियमावलीको तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ नियमको 38मा, यो नियम 38ले के भन्छ भने भातृ सङ्घ र शुभेच्छुक संस्थाबाट प्रतिनिधित्व हुने भन्छ महाधिवेशनमा। महाधिवेशनमा केबाट प्रतिनिधित्व गर्ने उहाँहरूले क्लस्टर तोक्नु भएको छ, भातृ सङ्घ र शुभेच्छुक संस्थाबाट भनेर। अनि यही नियमावलीको अनुसूची 19 मा एउटा व्यवस्था छ। त्यो अनुसूची 19 मा शुभेच्छुक संस्था भनेको चाहिँ कुन कुन हुन् त भनेर यहाँ लिस्ट छ। यो शुभेच्छुक संस्थाहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेस भन्ने छ। अब यो नेपाल ट्रेड युनियन काङ्ग्रेसमा हाम्रो निजामती सेवाका साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? यहाँ छ नेपाल शिक्षक सङ्घ। राजनीतिक गतिविधिमा सहभागी हुन नपाउने, सक्रिय हुन नपाउने भनेको शिक्षा ऐनको मातहतमा कार्यरत शिक्षकहरू यो नेपाल शिक्षक सङ्घमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? त्यसै गरी यहाँ यो सूची छ प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, उहाँहरू नेपाल राज्यको कोषबाट तलब सेवा सुविधा लिने व्यक्तित्वहरू नै हुनुहुन्छ। कुनै पनि कानुनले उहाँहरूलाई राजनीतिक रूपमा कुनै दलसँग आबद्ध हुन पाउँदैनौ भनेर भनिसकेका व्यक्तित्वहरू यहाँ प्रत्यक्ष देखिने गरी संलग्न हुन पाउँदैनौ भनिसकेका व्यक्तित्वहरू यहाँ सदस्य हुनुहुन्छ कि हुनुहुन्न? प्रजातन्त्रवादी प्राध्यापक सङ्घ। अब यसै गरी प्रजातन्त्रवादी चिकित्सक सङ्घको नाम छ। यहाँ हाम्रा डाक्टर्सहरू हुनुहुन्छ कार्यरत हाम्रा अस्पतालहरूमा, यहाँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूको प्रतिनिधित्व पार्टीको महाधिवेशनमा हुन्छ कि हुन्न? हुन्छ। अब त्यो गर्नको लागि चाहिँ रोक कहाँ, हाम्रो कानुनले कता चाहिँ रोक लगाएको छ भने निर्वाचनमा भाग लिन हुँदैन भन्छ। निजामती कर्मचारीहरूकै हकमा कुरा गर्यो भने यो अन्त पनि खास चाहिँ यो व्यवस्था सबैतिर छ जो सरकारी सेवा तलब सुविधाहरू लिनुहुन्छ। जस्तो म पढेर सुनाउँछु, निजामती कर्मचारीले कुनै पनि राजनैतिक पदको लागि हुने निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा कुनै पनि प्रकारको प्रभाव पार्न हुँदैन। यी तत्तत् शुभेच्छुक संस्थाको तर्फबाट प्रतिनिधित्व गरेर महाधिवेशनमा गएर मतदान गरेपछि यो निजामती सेवा ऐनको दफा 49 को व्यवस्था उल्लङ्घन भयो कि भएन? त्यस्तै दफा 43 मा र दफा 44 मा व्यवस्था छ राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, दफा 43 को यो व्यवस्था छ र दफा 44 मा व्यवस्था छ राजनीतिमा भाग लिन नहुने। यो व्यवस्थाको, यो ऐनको यो व्यवस्थाको उल्लङ्घन भएको छ कि छैन? भएको छ। हामी यो सबै कुरा हेर्दै आएको। मैले यो नेपाली काङ्ग्रेसको कुरा गरेँ। अब नेकपा एमाले, नेकपा एमालेको यो नियमावली 2077 चौथो संशोधन, यो 2078 मा गरिएको संशोधन सहितको व्यवस्था हो। यो अहिले पछिल्लो महाधिवेशनबाट यसमा खास परिवर्तन गरिएको छैन जस्तो लाग्छ मलाई। यहाँ पनि के व्यवस्था छ भने जनसङ्गठन समन्वय संयन्त्र भनेर उहाँहरूको यसमा कुन कुन जनसङ्गठन हुन्छ भनेर यहाँ लेखिएको छ। म यहाँ जम्मा तिनटाको मात्रै नाम पढ्छु। देहाएका जनसङ्गठनका इन्चार्ज, सह इन्चार्ज र अध्यक्ष रहनेछन् भनेको छ यहाँ। यो जनसङ्गठनहरू पार्टीको नीतिगत मार्गदर्शन र सामान्यतया सङ्गठनात्मक स्वायत्तताको आधारमा सञ्चालन हुनेछन्। के भन्यो? नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल बुद्धिजीवी परिषद, मैले यहाँ धेरै नाम मध्येको राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ। यी सङ्गठनहरूमा प्रतिनिधित्व गर्ने सक्रिय हुने व्यक्तित्वहरू को हुन्? उहाँहरूको सक्रियताले यो ऐनको व्यवस्थाको उल्लङ्घन हुन्छ कि हुन्न? स्पष्ट रूपमा उल्लङ्घन हुन्छ। अब मैले के भन्न चाहेँ भने अहिलेको हाम्रो यो ट्रेड युनियनमा आबद्ध भएको अथवा उहाँहरूले चाहिँ हामी पार्टीको छाया छैन, हामी आफ्नै हिसाबले स्वतन्त्र ढङ्गले पार्टीको राजनीतिभन्दा बाहिर भएर सक्रिय छौँ भन्ने कुराको चाहिँ यी तथ्यहरूले खण्डन गर्छ। र मलाई के लाग्छ भने यी व्यवस्थाहरूमा केही अझै तपाईँको चाहिँ यसलाई प्रष्ट बनाएर, यसलाई कडा बनाएर जति हो नेपाल सरकारको अथवा प्रदेश सरकारको, स्थानीय सरकारको, स्थानीय तहको र अरू सार्वजनिक संस्थाहरू जहाँ नेपाल सरकारको 51% भन्दा बढी स्वामित्व छ, त्यस्ता संस्थानहरूको र त्यस्ता सरकारको मातहतमा कार्यरत कर्मचारीहरूले चाहिँ राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न हुन मिल्दैन। उहाँहरूले संलग्न हुनुभएको छ भने उहाँहरूको गतिविधिमाथि रोक लगाउनुपर्छ, कडाइपूर्वक रोक लगाउनुपर्छ, त्यस्तो किसिमको कानुनी प्रबन्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले करिब 1.5 लाखभन्दा माथि कर्मचारीहरू ट्रेड युनियनमा आबद्ध छन् भन्ने सुनिन्छ, कतिको सही हो यो सङ्ख्या?
मलाई यो ठ्याक्कै तथ्याङ्क चाहिँ थाहा छैन। अब हाम्रो कानुनी व्यवस्था चाहिँ के हो भने ट्रेड युनियनमा संलग्न हुनको लागि अधिकृत स्तर राजपत्राङ्कित तृतीय श्रेणी वा त्योभन्दा तल्लो तहमा कार्यरतहरू सबै पाउनुहुन्छ। राजपत्राङ्कित तृतीय श्रेणीको हकमा चाहिँ उहाँहरूले कार्यालय प्रमुख भएको अथवा त्यस्तो जिम्मा नलिएको हुनुपर्छ भन्ने व्यवस्था छ। त्यो मातहतको सबै कर्मचारीहरू आबद्ध हुन पाउनुहुन्छ। सम्भवतः कुनै न कुनै किसिमले उहाँहरू आबद्ध हुनुहुन्छ भन्ने अनुमान गर्न सकिन्छ त्यो सङ्ख्या।
जस्तै यहाँ त अब अधिवक्ताको हिसाबले यहाँलाई मैले सोधेँ, सरकारी कर्मचारीहरू ट्रेड युनियनमा आबद्ध हुन पाइने कि नपाइने, के लाग्छ यहाँलाई चाहिँ?
मैले अघि पनि भने, सरकारी कर्मचारीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने हाम्रो संविधानमा त्यो व्यवस्था छ, मौलिक हकको रूपमा छ। यसलाई कसैले पनि हरण गर्न सक्दैन संविधानको व्यवस्था परिवर्तन नगरेसम्म। र यो संविधानको व्यवस्था पनि यो हक मौलिक हकको रूपमा स्थापित यो व्यवस्था कसैले चाहेर यो तुरुन्तै तत्कालै परिवर्तन पनि हुँदैन। मजदुरहरूको ट्रेड युनियन सम्बन्धी हक अधिकार भनेको यो एक रातमा एक दिनमा स्थापित भएको कुरा होइन। सयौँ वर्षको अघि हामीले कुरा गऱ्यौँ नि, औद्योगिक क्रान्ति पछिको 140 वर्ष अगाडिदेखि त हामी अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउँदै आइराखेको छौँ। त्यो पृष्ठभूमिमा मजदुरहरूको हक हितको संरक्षणको लागि र त्यो यसले त उद्योगीहरूको लागि पनि, व्यवस्थापनको लागि पनि, सबैको लागि पनि यो के छ, बेनिफिसियल छ। यसले सबैलाई सबैको हित गर्छ। यो व्यवस्था हटाउने भन्ने हुन्न। ट्रेड युनियनसँग सम्बन्धित यो जुन अधिकार छ यो चाहिँ निरन्तर नै हुन्छ। मात्र के भने कर्मचारी प्रशासन, सार्वजनिक प्रशासनमा कुन मोडालिटीमा कुन ढाँचामा चाहिँ उहाँहरू सक्रिय हुने भन्ने हो, त्यहाँ दलको छाया चाहिँ हुनु भएन। उहाँहरू आधिकारिक ट्रेड युनियन बनाउने, जुन तहको कर्मचारीहरू त्यसमा सहभागी हुन पाउने भनेको छ उहाँहरू सहभागी हुने, उहाँहरूले प्रत्यक्ष रूपमा नेतृत्व पनि छान्ने अनि हाम्रो संविधानले व्यवस्था गरे अनुसार सामूहिक सौदाबाजीमा सहभागी पनि हुने त्यो अधिकार उहाँहरूले पाउनुहुन्छ, पाउनुपर्छ। तर मात्र कुरा के हो भने ट्रेड युनियनको नाममा सार्वजनिक प्रशासनलाई, पब्लिक एडमिनिस्ट्रेसनलाई प्यारालाइज गर्न पाइएन, त्यहाँ बसेर बिचमा बसेर दलाली गर्न पाइएन, त्यहाँ कर्मचारीको नाउँमा कर्मचारीहरूलाई नै शोषण गर्ने किसिमको संरचना बनाउन पाइएन र राज्यले लिएका नीतिहरूलाई प्रोएक्टिभली लागू गर्नको लागि र कर्मचारीहरूको हितमा काम गर्नको लागि सक्रिय हुनु पर्यो। त्यसरी चाहिँ सार्वजनिक प्रशासनमा पनि यो ट्रेड युनियनसँग सम्बन्धित सङ्गठन सक्रिय हुन सक्छ र त्यो हाम्रो चाहिँ हकमा नेपालको अहिलेको पछिल्लो एउटा सिकाइ पनि हो। अब बिस्तारै बिस्तारै एक यो चाहिँ आधिकारिक ट्रेड युनियन भयो भनेदेखि त्यसले काम गर्न सक्छ भन्ने लाग्छ।
अहिले ट्रेड युनियनमा मुख्य चुनौतीहरू के कस्ता छन्? जस्तै राजनीतिक दबाव वा कानुनी व्यवस्थाले कस्तो प्रभाव पारिरहेको छ त?
कानुनी व्यवस्थाको हकमा मैले अघि पनि भने, कानुनले नै के गर्यो भने राष्ट्रिय स्तरको ट्रेड युनियन बनाउन दिने भनिसकेपछि त निजामती सेवामा छ। हेर्नुहोस्, अहिले पनि तपाईँको चाहिँ एमालेको नाउँमा एउटा चाहिँ सङ्गठन छ, काङ्ग्रेसको नाउँमा एउटा सङ्गठन छ, हिजोको दिनमा माओवादीको नाउँमा एउटा सङ्गठन थियो। आज हामीले यो अहिले अन्तर्वार्ता गरिराखेकै स्थलभन्दा अलिकति तल त्यहीँ सडक विभाग, जलेको सडक विभागको हामी पश्चिमपट्टि फर्क्यौँ भने दायाँपट्टि एउटा कर्मचारी सङ्गठनको बिल्डिङ छ, बायाँपट्टि अर्को कर्मचारी सङ्गठनको बिल्डिङ छ। यहीँ नजिक सिंहदरबार छ। सिंहदरबार नेपालको प्रमुख प्रशासकीय अड्डाको दक्षिणतिर फर्किँदाखेरि त्यसरी चाहिँ तपाईँको केन्द्रीय स्तरमा उहाँहरूले त्यस्तो बिल्डिङ बनाएर त्यहाँ विभिन्न किसिमका गतिविधिहरू गरिराख्नु भएको छ। त्यो कति जायज हो भन्ने प्रश्नको उत्तर त खोज्नुपर्नेछ। मलाई के लाग्छ भने चुनौती नै के हो भन्दाखेरि ट्रेड युनियनको आन्दोलनको मर्मभन्दा धेरै टाढा पुगेको कारणले यस्तो गतिविधिहरू भएको। ट्रेड युनियन आन्दोलनको नेतृत्व गरिराखेका सङ्गठनहरूले यस्तो किसिमको भद्दा अभ्यास नगरेको भए आज ट्रेड युनियनहरूको विरुद्धमा तिमीहरूले दलाली गर्यौ, तिमीहरूले राज्य सत्तालाई पङ्गु बनायौ, तिमीहरूले प्यारालाइज गर्यौ, तिमीहरू अवाञ्छित गतिविधिमा लाग्यौ भनेर कसैले पनि प्रश्न उठाउँदैन थियो होला। यी सबै गतिविधिको कारणले भएको हो र यस्ता गतिविधिहरू अब यो चाहिँ रोकिनुपर्छ। यदि नरोकिने हो भने त हामी फेरि झन् ठुला ठुला दुर्घटनाहरूतिर जान्छौँ। किनभने कर्मचारी प्रशासन भनेको स्थायी सरकार हो। उहाँहरू स्थायी सरकार भएकै कारणले उहाँहरूले पनि आफूलाई सुधार गर्नुपर्छ। डेलिभरी दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यसको लागि उहाँहरू तयार हुनुपर्छ र उहाँहरूको हक हितको संरक्षण पनि गर्ने, उहाँहरूले सामूहिक सौदाबाजी गर्न पाउने उहाँहरूको हक अधिकारको पनि ग्यारेन्टी गर्ने र उहाँहरू सर्भिस डेलिभरीमा निश्चिन्त भएर लाग्न पाउने, उहाँहरूले पनि कसैको त्यो कुनै नेता विशेषको, कुनै ट्रेड युनियनका नेता विशेषको भर पर्नु नपरोस्, त्यसमा आबद्ध कर्मचारीहरूले उहाँहरूको हक हितको लागि स्पष्ट एकदम पारदर्शी रूपमा काम गर्न सकोस् भन्ने किसिमबाट चाहिँ सक्रिय हुनुपर्छ। चुनौती भनेको के हो भने उहाँहरू अब रूपान्तरित हुनको लागि तयार हुनुपर्छ। रूपान्तरित हुनु भएन भने उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ र यसले समग्र जुन ढङ्गबाट चाहिँ सर्भिस डेलिभरी इम्प्रुभ होस् भन्ने जनताको चाहना छ त्यसमा पनि अवरोध सिर्जना गर्छ। त्यस्तो अवरोध सिर्जना भयो भने फेरि पनि अब दुर्घटनामाथि दुर्घटना मात्रै थपिँदै जाने हो। त्यस्तो हुनु हुँदैन। उहाँहरूले स्वीकार गर्नुपर्छ। हिजोको उहाँहरूको योगदानलाई पनि राज्यले सम्मान गर्छ, उहाँहरूको योगदानलाई राज्यले ओन गरेकै छ। उहाँहरूकै सङ्घर्षको कारणले गर्दाखेरि श्रम ऐन निकै राम्रो छ नि। अहिले सामाजिक सुरक्षाको व्यवस्था कसरी आयो, श्रम ऐन कसरी जारी भयो, मजदुरहरूको हक हितको सुरक्षा नेपालमा एउटा कानुनी प्रबन्धहरू जुन जसरी चाहिँ भएको छ कसको कारणले भयो? त्यो त ट्रेड युनियनहरूकै आन्दोलन, उहाँहरूको सक्रियताको कारणले भएको। त्यो कुरोलाई राज्यले मान्छ, मान्नुपर्छ, त्योभन्दा बाहिर राज्य जान सक्दैन। तर त्यति मात्र त होइन, ट्रेड युनियनले त्यति मात्रै गर्ने त होइन नि। ट्रेड युनियनले गर्ने के हो? हाम्रो चाहिँ श्रम ऐनको त्यो प्रस्तावनामा पनि लेखिएको छ, सुमधुर सम्बन्ध बनाउने, कसको बिचमा, मजदुरको बिचमा, व्यवस्थापनको बिचमा के गर्ने, शोषणको अन्त्य गर्ने, के को लागि, उत्पादकत्व बढाउनको लागि। तिनवटा कुरा छ नि, त्यहाँ पनि केन्द्रित हुनु पर्यो। श्रमिक र राज्यको बिचको सम्बन्ध, श्रमिक र उद्योगीहरूको बिचको सम्बन्ध, त्यसलाई व्यवस्थित के को लागि गर्ने, उत्पादकत्व बढाउनको लागि, श्रमिकहरूको हितको लागि, शोषण अन्त्य गर्नको लागि। त्यो गर्ने हो भने त्यसमा सबैले सहयोग गर्ने हो भने सबै ठिकै हुँदै जान्छ, होइन भने चुनौती जस्ताको तस्तै बाँकी रहन्छ।
हस्, हामी खास कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा चाहिँ के सोधेँ भने जस्तै अलिक अगाडि अलिक एकछिन अगाडि पनि हामीले यो जुन सरुवा बढुवाको कुरा गऱ्यौँ ट्रेड युनियनभित्र, जस्तै ट्रेड युनियनका नेताहरूलाई सरुवा बढुवा गर्न नमिल्ने हो?
यो चाहिँ नमिल्ने नै भन्ने चाहिँ छैन, सहमतिमा गर्नुपर्ने भन्ने व्यवस्था छ। यसको धेरै नै दुरुपयोग भएको छ, यसको धेरै नै दुरुपयोग भएको छ। उहाँहरूले अहिले के गर्नुहुन्छ, अहिलेको अभ्यास चाहिँ के हो भने साथीहरूले के गर्नुहुन्छ भने पहिला ट्रेड युनियनको नेता बन्ने, नेता बनिसकेपछि अनि आफूले चाहेको कार्यालयमा आफूले त्यसपछि अरूहरूको लागि पनि त्यो काम गर्ने, केही सर्टेन ग्रुप अफ पिपुल उहाँहरूको लागि चाहिँ कसलाई कहाँ राख्ने, कसलाई कहाँ राख्ने, कति कति समय राख्ने, त्यो एउटा छुट्टै किसिमको चाहिँ वर्ग समूह जस्तो तयार भएको छ। त्यसले कर्मचारीहरूको वास्तविक हित चाहिँ गरेको छैन, किनभने 150 जना ट्रेड युनियनका नेताहरूको मात्रै प्रशासन हो र, निजामती प्रशासन हो र, अथवा हाम्रो सार्वजनिक प्रशासन हो र, होइन नि त। त्यसलाई सुधार गर्नको लागि चाहिँ यो अभ्यास जुन छ यसमा पनि सुधार हुनुपर्छ। अब कानुनी व्यवस्थाले चाहिँ त्यो ठाउँ के दियो भने सामान्यतया नगर्ने, सहमति लिएर गर्ने भन्ने छ। तर यहाँ चाहिँ सहमति लिएर गर्ने त अब त्यो उहाँहरूलाई गर्ने त कसैले गर्न सकेकै छ जस्तो लाग्दैन। त्यो तथ्याङ्कले पनि बताउँछ। उहाँहरू त डन राजा हुनुभएको छ। त्यो सङ्गठनको नेता भएपछि, म ट्रेड युनियनको नेता भइसकेपछि टेबल थर्काएर हो कि धम्काएर हो कि जेसुकै पनि गर्न सक्ने ताकत प्रदर्शन गरेर आउनु भएको छ। त्यही कारणले गर्दाखेरि त्यो ट्रेड युनियन आन्दोलन अथवा सङ्गठनहरूप्रति चाहिँ मान्छेहरूले नकारात्मक धारणा पनि बनाएको हुन्। वास्तवमा यो अब्जेक्टिभ जुन उद्देश्यले ट्रेड युनियनहरू गठन भएको थियो त्यसरी परिचालित भइराखेको भए, सञ्चालित भइराखेको भएदेखि यति धेरै यो समाज ट्रेड युनियन कर्मचारी प्रशासनभित्र भएकै ट्रेड युनियनहरूप्रति पनि नकारात्मक हुनुपर्ने थिएन। अब यो चाहिँ उहाँहरूकै गतिविधिको कारणले आएको दुर्भाग्यपूर्ण अवस्था पनि हो।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता एवं सिभिल इन्जिनियर उमेश रुपाखेती। उहाँसँग हामीले ट्रेड युनियन के हो र यसको विशेषताहरूबारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।